हेलो साथीहरू, यहाँहरूलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियो चाहिँ मैले लोकसेवा आयोग, नेपाल प्रहरी, प्रहरी सहायक निरीक्षक जनपदलाई 2080 12 महिना 17 गते भनेको 2080मा पेसा अभिवृद्धि परीक्षणमा सोधेको प्रश्नहरू लिएर आएको छु, जसको पूर्णाङ्क 100 हुनेछ। र यहाँनिर चाहिँ के छ भन्दाखेरि 85 अङ्कको मात्र रहनेछ, ती पत्र भयो र बाँकी रहेको 15 चाहिँ तपाईँहरूले क्वेसन फिर्ता गर्नुपर्ने हुन्छ। यहाँबाट फर्स्टमा छ, तपाईँले एन्सर लेख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो तृतीय पत्रको एन्सर लेख्दाखेरि चाहिँ दुईवटा कपी छुट्टा छुट्टै दिएको हुन्छ तपाईँहरूलाई, अझ तिनवटा हुन्छ भनौँ न। तपाईँले यो पेसागत सैद्धान्तिक ज्ञान पार्ट 1 खण्ड क अब छ नि, यो खण्ड क छुट्टै लेख्नुपर्ने हुन्छ। अनि खण्ड क सकिसकेपछि खण्ड ख छुट्टै लेख्नुपर्ने हुन्छ, छुट्टै कपी हुन्छ, छुट्टा छुट्टै कपी हुन्छ। अनि दुइटै कपी बुझाइसकेपछि फेरि तपाईँहरूलाई के दिन्छ भन्दाखेरि 15 मिनटको त्यो पिपिटीवाला हुन्छ नि, टाइम स्टिमुलेसनवाला भयो, इन्सिडेन्ट राइटिङवाला भयो, हो त्यो कुराहरू पनि तपाईँले फेरि छुट्टै तपाईँहरूलाई दिन्छ 45 मिनटको लागि। अब यहाँ हेरौँ, सुरुमा खण्ड कमा छ, नेपाल प्रहरीमा कार्यरत प्रहरी सहायक निरीक्षक दर्जाले प्राप्त गरेका कानुनी अधिकार के के हुन्, बुँदागत रूपमा खुलाउनुहोस् भनेको छ। अब हामीलाई यहाँनिर नेपाल प्रहरीमा कार्यरत प्रहरी सहायक निरीक्षक दर्जाले चाहिँ प्राप्त गर्ने कानुनी अधिकार के के छन् त्यो हामीले लेख्नु पर्यो। यस्तै गरी 5 अङ्कको भयो यो। यस्तै गरी 2 नम्बरमा छ, भयमुक्त समाज, फियर फ्री सोसाइटीको अवधारणा छोटकरीमा चर्चा गर्नुहोस्। तत्त सम्बन्धमा प्रहरीले निर्वाह गर्ने नियमनकारी भूमिका बुँदागत रूपमा उल्लेख गर्नुहोस् भनेको छ। हामीले भयमुक्त समाज चाहिँ कस्तो हुन्छ, यसको अवधारणा के हो चर्चा गर्नु पर्यो र प्रहरीले यसको नियमनकारी भूमिका चाहिँ कस्तो खेल्छ बुँदागत रूपमा उल्लेख गर्नुपर्ने हुन्छ। अर्को तेस्रो नम्बरमा छ गस्ती, पैदल गस्ती र मोबाइल गस्ती को फाइदा र बेफाइदा तुलनात्मक रूपमा के छ त्यो कुरा हामीले लेख्नुपर्ने हुन्छ। गस्तीको बारेमा लेख्नु पर्यो। यस्तै गरी अर्को रहेको छ चौथो नम्बरमा अपराध घटनास्थलको परिचय दिनुहोस्। घटनास्थल संरक्षणको महत्त्व छोटकरीमा चर्चा गर्दै घटनास्थल संरक्षण गर्दा ध्यान दिनुपर्ने विषय के के हुन् जानकारी गराउनुहोस् भनेको छ। अब यस्तै गरी पाँचौँ नम्बरमा रहेको छ अभियुक्तलाई कानुन बमोजिम पक्राउ गरी थुनामा राखी अनुसन्धान तहकिकात गर्दासम्म के के प्रक्रिया पुरा गर्नुपर्दछ। मुलुकी अपराध संहिता 2074ले निर्दिष्ट गरेका कानुनी प्रक्रियाका आधारमा बुँदागत रूपमा प्रकाश पार्नुहोस् भनेको छ। यसै गरी छैटौँ नम्बरमा प्रहरीले पालना गर्नुपर्ने आचरण के के हुन् बुँदागत रूपमा लेख्नुहोस् र यस्तो किसिमको आचरणको उल्लङ्घनमा प्रहरी कर्मचारीलाई सेवाबाट बर्खास्त गर्ने प्रावधान छ। प्रहरी नियमावली बमोजिम जवाब दिनुहोस् भनेर हामी 10 अङ्कमा सोधेको छ। यसै गरी सातौँ नम्बरमा रहेको छ सफल अनुसन्धान शङ्कित व्यक्तिको पक्राउले होइन, सफल प्रमाणको सङ्कलनमा निर्भर हुन्छ भन्ने कथनलाई पुष्टि गर्दै प्रमाण सङ्कलन गर्दा ध्यान दिनुपर्ने विषयहरू चर्चा गर्नुहोस् भनेको छ। साथीहरू, यो चाहिँ भयो खण्ड कबाट, सेवाबाट। संविधानबाट पनि हेरौँ यहाँनिर खण्ड खबाट। खण्ड खमा रहेको छ अभिलेख व्यवस्थापनको परिचय दिँदै प्रहरी काम कारबाहीको प्रभावकारिता अभिवृद्धि गर्न अभिलेख व्यवस्थापनको भूमिका बुँदागत रूपमा उल्लेख गर्नुहोस्। अब यहाँ चाहिँ हामीले अभिलेख व्यवस्थापनको भूमिका बुँदागत रूपमा उल्लेख गर्नुपर्ने भयो। सुरुमा रहेको छ लोकसेवा आयोग। अब त्यसो अभिलेखको प्रश्न भयो। अर्को प्रश्न भनेको लोकसेवा आयोगको सदस्य हुनको लागि आवश्यक पर्ने योग्यता बुँदागत रूपमा उल्लेख गर्नुहोस्। अब लोकसेवा आयोगको सदस्य हुनको लागि चाहिँ कस्तो कस्तो आवश्यकता पर्छ त, कस्तो योग्यताको आवश्यकता पर्छ, त्यसलाई बुँदागत रूपमा लेख्नुपर्ने भयो। यतै गरी 10 नम्बरमा रहेको छ प्रहरी ऐन 2012 को प्रस्तावना उल्लेख भए अनुरूप, प्रहरी ऐन 2012 को प्रस्तावना उल्लेख भए अनुरूप प्रहरी सुयोग्य साधन हो वा सेवा हो, तर्कपूर्ण अभिव्यक्ति दिनुहोस्। प्रहरी ऐन 2012 को प्रस्तावनामा उल्लेख भए अनुरूप प्रहरी सुयोग्य साधन हो वा सेवा हो, तर्कपूर्ण अभिव्यक्ति दिनु पर्यो। यसै गरी 11 नम्बरमा रहेको छ मुलुकी अपराध संहिता 2074ले के कस्ता कार्यहरूलाई सार्वजनिक उपद्रव मानेको छ उल्लेख गर्दा यस्तो कसुर गर्नेलाई हुने सजाय समेत लेख्नुहोस्। अब मुलुकी अपराध संहिता 2074 ले चाहिँ के कस्ता कार्यहरूलाई चाहिँ उपद्रवी मानेको छ त उल्लेख गरी यस्तो कसुर गर्नेलाई सजाय समेत लेख्नुहोस् भनेको छ। यस्तै गरी अब 12 नम्बरमा जाउँ। स्वच्छ सुनवाई सम्बन्धमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 ले गरेको व्यवस्थाका सम्बन्धमा विश्लेषणात्मक टिप्पणी गर्नुहोस् भनेको छ। स्वच्छ सुनवाईको सम्बन्धमा चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिता 2074 ले गरेको व्यवस्थाको सन्दर्भमा चाहिँ विश्लेषणात्मक टिप्पणी दिनु पर्यो। यसै गरी 13 नम्बरमा छ, सवारी तथा यातायात व्यवस्थापन ऐन 2049 अनुसार कुनै पनि व्यक्तिले के कस्तो कसुर गरेमा कुन कुन दर्जाका प्रहरी अधिकृतले तत्काल जरिवाना गर्न सक्ने व्यवस्था गरिएको छ? कुनै 5वटा कसुरहरू उल्लेख गर्नुहोस्। सवारी साधन तथा यातायात व्यवस्थापन ऐन 2049 अनुसार कुनै पनि व्यक्तिले के कस्तो कसुर गरेमा कुन दर्जासम्मको प्रहरी अधिकृतले तत्काल जरिवाना गर्न सक्ने व्यवस्था रहेको छ? कुनै 5वटा कसुरहरू लेख्नुहोस्। यस्तै गरी अब 14 नम्बरमा छ, मानव अधिकारको संरक्षण भनेको के हो प्रश्न पार्नुहोस्। प्रहरी सङ्गठनका क्रियाकलापलाई थप मानव अधिकार मैत्री तुल्याउन आम जनतामा लोकतान्त्रिक शासन पद्धतिको सुनिश्चितता दिलाउन के कस्तो उपायहरू अवलम्बन गर्नुपर्ला मौलिक सुझाव प्रस्तुत गर्नुहोस्। साथीहरू, तपाईँहरूलाई यो सेवा संविधानको भिडियो थियो, फर्स्ट इयरमा सोधेको प्रश्नहरूको सङ्गालो थियो। यदि तपाईँलाई यस भिडियो मन परेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। Thank you so much for watching this video.